पानीमा बसेछ नि दाम चाहिँ 28,000 रुपियाँ मात्रै ल, 28,000। फोकस तिमीहरू पैसा कमाउँछौ अहिले यहाँ नभन्नु होला होइन।
फोनमा फोन आइदिइहाल्छ फेरि।
सर भाइ हिलोमा जान आँट आएन क्या?
आउँदैछ, धेरैले मलाई फोन गरिरहेछ, उसको पनि व्यवस्था मिलाइदिनु भनेर। यहाँ मैले किनभने धेरै टाढा देखेँ क्या, तलबाट धेरै टाढा, सहरदेखि धेरै टाढा, यस्तो हिलो गादो। र उताको साथीहरूले मान्छ भने यतै व्यवस्था गरौँ भनेर उहाँको उर्लाबारीको साथीहरूले भनिराखेको छ। र भुइँकटरेको छेउमा पनि हुन्छ, छोरासँग भेट पनि हुन्छ, यस्तो हिलो गादो पनि हुँदैन, सबै सुविधा हुन्छ। जाने हो। र धिमाल नेपाल धिमाल समूहले पनि सहयोग गर्ने भएको छ, उहाँहरूलाई पनि म बोलाएर ल्याउँछु। सल्लाह गर्नु तपाईँहरू परिवारमा जाने हुँदाखेरि हामी उता व्यवस्था गर्छौँ, यहाँ चाहिँ मैले सम्भव देखिनँ। जाने हो, उहाँ सबै सुविधा छ, यस्तो हिलो गादो हिँड्नु पर्दैन।
जाने नि, यहाँ बसेर
ल जाने हो, ल यहाँ बसेर हुँदैन। मैले देखेँ यो रात दिन हिलो गादो। यहाँ हेर्नु त किचन, यहाँ किचनमा हेर्नु त, उहाँहरूको किचन हेरिदिनु होला त सबैले किचन निरीक्षण गर्नु। यहाँ हेर्नुहोस् पानी पानी छ, यहाँ यहीँ खाट छ। यो के अरे दमक बजारदेखि धेरै टाढा छ।
अहिले म
तपाईँहरूले बिमारी हुँदा पनि अप्ठ्यारो हुन्छ, त्यहाँ त बिमारी भयो भने हामीले फोन गर्दाखेरि हामी एम्बुलेन्स बोलाइदिन्छौँ।
कहाँ बस्यो अनि सल्लाह पनि गर्ने।
सल्लाह गर्नुहोस्, तपाईँहरूको घर सल्लाह होइन। र धेरै देश विदेशबाट पनि सहयोग आउने सम्भावना छ, गर्छौँ भनेको छ। ल अशोकको बुवा पनि यहीँ हुनुहुन्छ, अशोकको बुवासँग सल्लाह गर्नुहोस्, यहाँको स्थानीयसँग सल्लाह गर्नुहोस्। तपाईँहरूलाई अब हामीले उता चाहिँ व्यवस्था गर्दा अलिक सजिलो, तपाईँहरूलाई पनि सुविधा हुन्छ भनेर हामीले यो, किनभने धेरै टाढा छ बजारदेखि, त्यहाँ त्यति टाढा हुनु पर्दैन, छोराको नजिक पनि हुन्छ।
छरछिमेकीहरू पनि आउनु भएको छ।
छरछिमेकीलाई सोध्नुहोस्, सल्लाह गर्नुहोस्। जाने हुँदाखेरि हामी उता व्यवस्था, घर जग्गाको व्यवस्था गरिदिन्छौँ। अब विदेशबाट सहयोग गर्छौँ भनेका छन् होइन, पक्कै पनि गर्छन्।
बुवा छैन? बुवा छैन? आमा
बिजोग छ नि, हेर्नु नि यस्तो छ कि हाम्रो उर्लाबारीको पत्रकारहरू सबै आउनुभएको छ, उर्लाबारीको सबै समाजसेवी आउनुभएको छ।
बरु अलि नजिक हुन्छ, सुविधा हुन्छ क्या तपाईँहरूलाई यस्तो हिलोमा हिँड्ने।
यहाँ हेर्नु त,
म यो निकाल्छु।
अब यहाँ जग्गाको ठेगान छैन, बाटो यति टाढा छ, हस्पिटल यति।
पद्मसुन्दरको छोरा
अशोकको बुवाले पनि सल्लाह गर्नु पर्यो, अशोकको बुवाले पनि उहाँहरूको लागि पनि सहयोग मागिदिनु होला।
कता कता बढ्नु
माथिसम्म जान्छ।
अब हामी त मागिरहेछौँ, उहाँहरूले
देखिसम्म होला नि।
हजुर, यताको सबै बेची खायो दाइले, बेचेर पनि खाइसक्यो, मरि पनि गयो दाजु।
देखिसक्नु भएको छ। विदेशमा रहेर पनि नेपाल नेपालीको माया धेरै गर्छन्, यहाँ बस्नेलाई त्यति माया हुँदैन विदेशमा बस्दाखेरि।
अब यो कान्छा छोराको नाम छ, यो चाहिँ रहेको छ।
नेपाल के हो, नेपाली के हो।
भुइँकटरको घर यस्तो देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई दुःख लाग्छ।
अब तपाईँको घर पक्की बनाऊ, उहाँको कस्तो बनोस्, के अपेक्षा राख्नुहुन्छ तपाईँले?
म नि राम्रै बनोस् उसको नि भन्छु,
उहाँको घर निर्माणको लागि देश विदेशमा रहनुभएकोलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन्छु, सहयोग पुर्याइदिनु होला भन्छु।
सबैले सहयोग गरिदिनुहोस् भन्ने, थोरै भए पनि सहयोग गरेर यो यसको घर निर्माणमा सहयोग होस् भन्ने।
थोरै थोरै भए पनि सहयोग गरिदिनु होला घरको लागि।
अनि भुइँकटरेको घर बन्दाखेरि तपाईँ सहयोग गर्नुहुन्छ कि हुन्न?
यही हो, यो हामी आएदेखि यो यत्तिकै देखेको छु,
गर्छु,
ल धन्यवाद।
यत्तिकै बसेको छ ज्वाइँ, यत्तिकै उहाँहरूको यत्तिकै नै बितिरहेछ।
गर्छु।
कति बिजोग बुजोग।
अन्त
अब तपाईँले दिनुभयो भने, यति दिनुभयो भने बोकेर ल्याउँछ,
अनि उहाँको सुविधा हुन्छ,
तपाईँहरू यहीँ बस्नुहुन्छ?
हजुर,
अनि पकाउने त्यहाँ घरमा को को हुनुहुन्छ?
पकाउने घरमा हामी तिनजना छौँ, श्रीमती, छोरी, म।
सानो नानीलाई पनि
अनि पानी पर्दा तपाईँहरू भिज्नुहुन्न? कस्तो कस्तो हुन्छ पानी पर्दा? आज बिहानभरि पानी पर्यो,
पानी परिहाल्यो भने अब यो त यो लाइकन त त्यति भिजेको छैन, नभए भाइ बढेकोमा यहाँ काकीको घरतिर गइन्छ।
एकदम दर्दनाक दुःख रहेको छ उहाँहरूको।
तपाईँहरूको आफन्त चाहिँ कहाँ हुनुहुन्छ?
यहाँनिर बाढी आउँदैन यहाँ?
हजुर,
आफन्तहरू चाहिँ कहाँ हुनुहुन्छ?
आफन्तहरू दाजुभाइहरू, भाइ यहाँ एउटा अन्तरे भाइ छ, यो घर चाहिँ मेरो त्यो तल्लो घर।
हजुर,
यो पहेँलो घरदेखि तल घरमा। अनि
तपाईँहरूलाई समस्या चाहिँ के छ मुख्य रूपमा समस्याहरू?
यो त
राम्रो हुँदैन।
समस्या त अब के हुनु, अब दुख नहुँदा काम गर्यो खायो,
हामी दुनियाँले राम्रोको लागि भन्दैछौँ।
अब त्यही त तपाईँलाई उर्लाबारी लाने भन्दै हुनुहुन्छ, के छ तपाईँ जानुहुन्छ उर्लाबारी?
सुविस्ता हुँदा।
अब गएर जग्गाहरू खोजेर घर बनाइदिने कुरा भइरहेछ, त्यसरी व्यवस्था भयो भने तपाईँहरू उर्लाबारी जानुहुन्छ?
यसो सल्लाह गर्नु पऱ्यो श्रीमतीसँग पनि।
हजुर।
तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ अहिले?
काममा।
ए, तपाईँ चाहिँ काममा गएर आउनुभएको?
सक्दैन।
ए, तपाईँ चाहिँ के छ समस्या, के बिरामी के हुनुहुन्छ?
बिरामी पहिले डेन्टिस्ट थियो होइन, अहिले अथवा अहिले निको भयो।
त्यो गोदावरी फ्रीमा गरिदिन्छ हामीले भनेपछि त्यहाँ त हाम्रो
बुढी पनि
यस्तो पानी
यस्तो पानीमा कसरी
त्यो त भइहाल्छ।
त्यहीँ पकाएर खान्छ सुत्ने ठाउँ।
अनि जस्तो कि यो तपाईँहरूको बेड पनि एउटा मात्रै रहेछ, त्यो पनि भाँचिएको रहेछ, कसरी सुत्नुहुन्छ? यो जग्गा चाहिँ कसकोमा बसिरहनु भएको छ? यसको रेन्ट भाडा तिर्नुपर्छ पर्दैन? पर्छ?
पर्दैन नि औषधिले।
350 तिर्नुपर्छ।
सालमा? अब जस्तो कि पूर्ण दाजुले, पूर्ण अङ्कलले घर निर्माण गरिदिने भन्ने कुरा आइरहेछ नि, के भन्नुहुन्छ?
भन्नुभएको थियो उहाँहरूले पनि, यतै कता बनाएको भन्दै हुनुहुन्थ्यो।
यो जग्गा पनि तपाईँको आफ्नो होइन, होइन?
होइन, यो सगुन 15 सुन्दर लावतीको छोरो।
त्यहाँ तपाईँहरू पनि जानु
सुन्दर लावतीको छोराको।
यो तपाईँलाई जग्गा निःशुल्क दिएको कि के गर्नुपर्छ यो जग्गाको?
यो ठेका तिर्नुपर्छ सालमा।
यो कति तपाईँले लिनुभएको छ?
यहाँ 10 धुरमा म 350 रुपियाँ तिर्छु सालमा।
सालमा 350 तिर्नुहुन्छ। तपाईँ खेत उहाँहरूकै गर्नुहुन्छ कि अरू खेत गर्नुहुन्छ?
अँ, गर्दिनँ, त्यस्तै जनबन।
जनबन मात्रै हो।
मात्रै।
जस्तो कि तपाईँलाई चाहिँ सहयोगी दाताहरूले के गरिदिएपछि हुन्थ्यो जस्तो लाग्छ?
हजुर।
कसैले सहयोग गर्न चाह्यो भने के चाहिँ सहयोग गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब यस्तै बस्ने ठाउँ, यस्तै राम्रो ठाउँ
बस्ने ठाउँ मात्रै?
जनबन गरेर त खाइहाल्छ।
काम त गर्नुहुन्छ, जाँड रक्सी यस्तोहरू त खानुहुन्न होला?
खाइन्छ कोही कोही।
त्यस्तो त खानु हुँदैन नि त। अनि छोरा भुइँकटर पढ्दैछ अहिले?
पढ्दैछ।
अनि उसको याद आउँछ क्या आउँदैन तपाईँलाई?
अब हिजै
आएको थियो यहाँ। जस्तै कि तपाईँ चाहिँ उहाँ छोरा कस्तो पढिरहेछ भन्दै जानुभएको छ छैन स्कुलसम्म?
गएको छु।
जानुपर्छ, जानुभएको छैन तपाईँ?
त्यसै तन्दुरुस्ती हुन्छ हौ।
दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ एकदमै दर्दनाक पीडामा बसिरहनु भएको छ।
नाम?
अशोक दर्जीका
उहाँभन्दा हाम्रो मेरो त लैजाऊ 50-60।
बसोबास गर्ने स्थान रहेको छ यहाँ।
श्रीमतीको नाम?
यसको रिपोर्टिङ गरिरहेको छौँ तपाईँलाई। भिडियो एकदमै दुःख
तपाईँको छोराछोरी कतिजना?
हुनुहुन्छ उहाँहरू।
मेरो चाहिँ भुइँकटै छोरा, तिनवटा छोरी।
तिनवटा छोरी। तिनवटा छोरीमा अरू छोरी कहाँ छन्, कहाँ कहाँ छन्?
दुईवटा मावला चिया दोकान छन्, एउटा
यसैबिच हामी भुइँकटर
7मा पढ्छ,
भुइँकटरको
ठुली 10मा,
पवित्रा ठुली छोरीको नाम।
कवित्रा 10मा, माइली?
त्यहाँबाट अनि सुरु भयो।
माइलीको नाम के हो?
राम्रो माहौल भयो अहिले त घर निर्माण अब सक्नु आँट्यो।
कविता 8मा, कान्छी?
कान्छीको नाम बबिता, यहाँ बस्ने चाहिँ।
घर निर्माण पनि त्यस्तो कुरा सुन्नमा आइरहेको
बबिता कतिमा पढ्छ?
सानो छोरी त पढ्दैन, बबिता त पढ्छ।
कति वर्षको छ?
यो वर्ष 8 वर्ष 9 वर्ष भयो।
9 वर्ष भयो, स्कुल जान थाले छैन? हो र?
उसको आमासँग
आमासँगै काममा कहाँ कहाँ जान्छ त्यहाँ जान्छ होइन? छोरा एउटा त्यही भुइँकटर। भुइँकटरको नाम चाहिँ के अरे?
टिका धिमाल।
टिका धिमाल।
टिकाको दिनै जन्मेको।
धिमालको नाम त त्यही त हो नि होइन? हुरी आएको दिन जन्मेन होरीलाल।
यो तपाईँले देखिरहनु भएको छ उहाँहरूको यो खाट हो। उहाँहरू यसरी कठिन तरिकाले बसोबास गरिरहनु भएको छ।
दुईटा छोरी मावला बस्छन्, एउटा आफूसँग भुइँकटर छोरो अहिले उर्लाबारी पढ्दैछ।
क्लोज फोकस गर न कराईतिर।
र अर्को कुरो यहाँ के
यो तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरू खाना पकाउने ठाउँ यस्तो अत्यन्तै पानीमा डुबिरहेको छ।
तपाईँको नाम रामबहादुर।
र यो ठाउँ हेर्दाखेरि धेरै टाढा, बजारदेखि धेरै टाढा, हिलो गादो मात्रै भएको हुनाले उर्लाबारी नै गराएर उहाँहरू मान्नुहुन्छ, ठाउँदेखि सोध्नुहुन्छ भने उतातिर नै लगेर घर जग्गाको व्यवस्था गरिदिनु उचित हुन्छ र पनि त्यहाँ सहज हुन्छ, उहाँको सँगै रहन्छ, शिक्षित हुन्छ र सानो नानीलाई पनि हामी लगेर र उहाँहरूको स्वास्थ्य उपचारको स्थानीय तहमा गोदावरी हस्पिटलले उहाँहरूले गरिदिनुहुन्छ, वचन दिनुभएको स्थानीय तहमा गोदावरी
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पानीसँगै रहेको छ। अत्यन्तै कठिन तरिकाले उहाँहरूले यसरी बसोबास गरिरहनु भएको छ। उहाँहरूका लागि देश विदेशबाट साथ र सहयोग भएको खण्डमा उहाँहरूको उद्धार हुन सक्ने हामी देख्छौँ। यो तपाईँहरू दृश्य पनि देख्न सक्नुहुन्छ। यो एउटा खाना पकाउने ठाउँ सामान्यतया पनि यो उहाँहरू यस खाटमा सुत्नुहुन्छ। उहाँको तिनजनाको परिवार अहिले यहाँ बसिरहनु भएको छ।
र उहाँहरू मान्नु
यो अत्यन्तै कठिन तरिकाले उहाँहरू जीवनयापन गरिरहनु भएको छ। उहाँहरूका लागि हामीले सकेको साथ सहयोग गर्न सकेको खण्डमा उहाँहरूको उद्धार हुन सक्ने देखिन्छ।
अहिले सोध्नु पनि आएको छ,
हामी यहाँ देख्न सक्छौँ उहाँहरूको यो खाट। तपाईँहरूलाई म नजिकबाट देखाइरहेको छु। यो खाट हो। उहाँ घरमा बसिरहनु भएको छ।
अब म कहाँ आएको चाहिँ
उहाँ आफैमा पनि अशक्त हुनुहुन्छ। उहाँको परिवार जनमन गरेर उहाँहरूको जीविकोपार्जन गर्दै आउनुभएको छ।
युएसएबाट 49,500 10,550 र उहाँको स्वयं काका युएसएबाटै देवी पटकबाट 10,700 आएको छ र विभिन्न स्पेन, युएसए,
अहिले उहाँको घर निर्माणका लागि देश विदेशबाट सहयोग गर्ने धेरैले कुरा गरिरहनु भएको छ।
दुबई, दुबई, हङकङबाट चाहिँ मागिरहेको छ।
त्यसकारण उहाँहरूको लागि एउटा व्यवस्थित रूपमा बसोबासका लागि मिलाउने तयारी भइरहेको छ।
म र हामी लागि तपाईँहरूले गर्नु पऱ्यो भनेर उहाँको अनुरोध छ। र कोही पनि अरू गर्ने आएछन् भने, कोही समिति आएछन् भने उहाँहरूलाई उहाँहरूको रुपैयाँ मसँग जम्मा भएको उहाँहरूको अनुमति लिएर त्यता हस्तान्तर अर्को समितिले गर्छन् भने उहाँहरूको जिम्मा दिन्छौँ र तर उहाँहरूको अनुमति चाहिँ चाहिन्छ। त्यही भएर आज चाहिँ
अहिले भुईकटहर भनेर चिनिएका एकजना बालकको यो घर अहिले तपाईँहरू हेरिरहनु भएको छ। यो अत्यन्तै कठिन तरिकाले उहाँहरूको परिवार यसरी बसिरहनु भएको छ।
कस्तो हो भने त्यहाँ बस्यो भने यहाँ उहाँको सहरदेखि धेरै
टिकाराम धिमालको घर हो यो। उहाँको परिवार अहिले कठिन तरिकाले जीवनयापन गरिरहेको छ।
खेतीमा
उहाँहरूको लागि यो घर निर्माणका लागि साथ र सहयोग भएको खण्डमा उहाँहरूको यो उद्धार हुने देखिन्छ।
थोरैको कुरो के भने फ्याक्ट्रीहरू छन्, अफिसहरू छन्, अफिसमा काम गर्न हल्का पनि पर्छ होइन, राम्रो पनि हुन्छ। र उपचारको लागि गोदावरी हस्पिटलले पनि गरिदिन्छु भन्नुभएको छ र उहाँहरूको लागि चाहिँ त्यता चाहिँ अलिकति सहज हुन्छ, अलिक राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो धारणा हो।
समय दिनुभयो, धन्यवाद।
जीवन भाइ।
के अरे भुईकटहरेको अवस्था अब फोकस टिभीबाट तपाईँहरूले अब सुरु गरिदिनु भयो। सुरु गरेर अहिले अब अलिअलि अब आशा पनि लाग्नु थाल्यो तपाईँहरूको हातबाट, तपाईँहरूको पहलबाट अलिक मलाई खुसी पनि लाग्नु थाल्यो। अब यिनीहरूको अब उर्लाबारी लाने भन्दै हुनुहुन्छ, अब उहाँहरूसँग सरसल्लाह गर्छौँ हामी यहाँ गाउँबाट पनि। अब लानु दियो भने उतातिर गयो भने अलि उनीहरूको लाइफ जिन्दगी अलि राम्रो बन्छ कि भन्ने मेरो आशा छ।
जस्तो कि अनि उर्लाबारी जाँदा उहाँहरूलाई के असर पर्छ पर्दैन?
नपर्नु पर्ने मेरो विचारले चाहिँ नपर्नु पर्ने। जहाँ पनि नेपाली नागरिक त जहाँ पनि हामी गएर बस्नु सक्छौँ नि त। उर्लाबारी त हाम्रै छिमेकी हो नि त।
धन्यवाद।